हामी बाँके राष्ट्रिय निकुञ्जमा जङ्गल सफारीको लागि जाँदैछौँ नेपालगञ्जबाट। उहाँ हुनुहुन्छ हरिप्रसाद शर्मा, उहाँ नाटाको कार्यसमिति सदस्य समेत हुनुहुन्छ। अहिले बिहानको 7 बज्न लागेको छ, 6 बजेर 49 मिनट गएको छ। हामी नेपालगञ्जबाट सुर्जी गाउँभित्रतर्फको रोडतिरबाट जाँदैछौँ। अनि उहाँ हुनुहुन्छ टुर एन्ड ट्राभल व्यवसायी पदम सुवेदी। हामी पुगिसकेका छौँ राजा एयरपोर्टनिर रहेको Dolpo Sagar travels and tour प्रालीमा। यो नाटा बाँकेका अध्यक्ष दिल्लीराज रेग्मीको पसल रहेको छ। हामी यहाँ केही साथीहरूलाई वेटिङ गरिरहेका छौँ। यो चाहिँ हाम्रो सफारी जाने गाडी। यो बिहानको राजा चोक।
सरले मकै लिएर आउनुभयो, हामी खाँदैछौँ मकै।
खै त अरू दुईजना नानीहरू।
राजा चोकको मर्निङ भाइब्स। यो दुईटा बाटोमध्ये हामी कुन बाटो जान्छौँ? यताबाट, किनभने यो एयरपोर्ट हो।
हाम्रो गाडी अगाडि बढ्यो राजा एयरपोर्टबाट पूर्वतर्फको बाटोमा। यो डुडुवा जाने बाटो हो। हामी यो बाटोबाट यात्रा गर्दैछौँ। हामी डुडुवा गाउँपालिकामा प्रवेश गरिसकेका छौँ।
अब हामी भर्खरै राजाबाट गाउँको बाटोमा प्रवेश गऱ्यौँ। यो कुन ठाउँ हो सर?
हजुर, त्यो डुडुवा आइसक्यो।
कुन ठाउँ हो यो?
यो डुडुवा गाउँपालिका।
हामी डुडुवा गाउँपालिकामा प्रवेश गऱ्यौँ। डुडुवा गाउँपालिकामा प्रवेश गर्न बित्तिकै भर्खर यहाँ गाउँहरू भर्खर छरेको, अनि अरू के के देखियो? चस्माले त केही देखेन।
गाउँै कहाँ छ त, यहाँ त तोरी हो यो त।
अनि तोरी उहीँ अगाडि गाउँ पनि थियो, अनि तोरी हो।
ए जान लागिसक्यो। ए गजब भएछ।
बिहानको सूर्यको किरण चाहिँ हेर्न पाइयो।
यताको तोरी जान लागिसकेको रहेछ, यता चाहिँ अब तोरी
यहाँ चाहिँ तोरी फुलिरहेको अवस्थामा अहिले धेरैले तोरी फुलेन समयमा भनेर भनिरहनु भएको गुनासो पनि सुनिरहेको थिएँ। अनि अलर पनि राम्रो हुने रहेछ, त्यस्तो खासै राम्रो त भयो जस्तो लागेन यहाँनिर अलर। आहा,
यता छ गाउँ।
हामी चाहिँ बाँके राष्ट्रिय निकुञ्जको यात्रामा छौँ। बाँके राष्ट्रिय निकुञ्जको कोर क्षेत्र भिजिट गर्ने लक्ष्य छ। निकुञ्जमा कोर क्षेत्र र बफर जोन भनेर दुईटा क्षेत्र हुन्छ। कोर क्षेत्र भनेको चाहिँ एकदमै कडा गरिएको निषेधित क्षेत्र हो।
यता यो
त्यहाँ जो कोही प्रवेश गर्न पाउन्न, वन क्षेत्र फडानी गर्न पाउन्न, संरक्षित क्षेत्र हो भने बफर जोन चाहिँ स्थानीयले उपभोग गर्न पाउने हुन्छ।
बजारमा गयो, ठ्याक्क ल्यायो यहाँ छिरो।
यो डुडुवा गाउँको दृश्य हो। हामी यहाँबाट ढकेरी निस्किँदैछौँ। हामीलाई ढकेरी बजार पुग्नु छ। हामीसँग हुनुहुन्छ ट्राभल व्यवसायीहरू, पत्रकार, कलाकार लगायतको हाम्रो टिम थियो। र अब हामी यहाँको जङ्गलबाट अगाडि बढ्दै सिक्टा नहरको छेउको बाटो हिँड्दैछौँ। र अब भने हामी आइपुगेका छौँ मुख्य सडक ढकेरीको बजारमा।
सर, हामीलाई स्वागत गर्नु बस्नुभयो क्या?
अब यहाँ किन रोक्ने त फेरि?
अब हामी यहाँ
खाने हो त यार, मकै पाएर भने
खाजा खानलाई रुकेछौँ।
कति हाल्ने हो त यार?
हामीले बिहानको खाजा चना खाइसकेपछि लाग्यौँ बाँके राष्ट्रिय निकुञ्जको यात्रातर्फ। यो चाहिँ हाम्रो टोली हो। हामी यो टोली चाहिँ निकुञ्जको भ्रमणको लागि जाँदैछौँ। आज खास प्रमोसनको लागि हो यो हाम्रो टोली। हाम्रो टोलीले चाहिँ निकुञ्जको फोटो भिडियोहरू खिच्नको लागि चाहिँ जान लागेको हो। सफारीको रुट कस्तो छ म यहाँहरूलाई देखाउनेछु।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। 1 2 3 है त सबैजनाले है त। छिटोमा
कान्छा मेरो नाउँ आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम।
मेरो नाम आउँदै जाँदै गर्छन् है सबलाई राम राम, है सबलाई राम राम, यो गाउँको छिटोमा।
यो चाहिँ हामी गीत गाउँदै अगाडि बढिरहेका छौँ, रमाइलो गर्दै। अब हामी बुच्चापुर हात्तीसार नजिकै आइपुगेका छौँ। त्यहाँ चाहिँ हाम्रो नेचर गाइड शान्ति चौधरी भेटिनुहुनेछ र उहाँले हामीलाई गाइड गर्नुहुनेछ।
केरा पनि हुँदो रहेछ, तोरीबारी पनि।
निकुञ्जको क्षेत्रफल चाहिँ 550 वर्ग किलोमिटर रहेको छ भने मध्यवर्ती क्षेत्रको क्षेत्रफल चाहिँ 343 वर्ग किलोमिटर रहेको छ।
दाङ, सल्यान र बाँकेलाई चाहिँ यसले चाहिँ प्रतिनिधित्व गर्छ बाँके राष्ट्रिय निकुञ्जले। विशेष गरी चाहिँ बाँके राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ बाघ संरक्षण गर्ने उद्देश्यले स्थापना भएको छ हो भनेपछि यहाँ चाहिँ मुख्य प्रसिद्ध चाहिँ चौकाको लागि चाहिँ प्रसिद्ध मानिन्छ बाँके राष्ट्रिय निकुञ्ज चाहिँ। हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ 34 प्रजातिका स्तनधारी जनावरहरू पाइन्छ भनेपछि 300 भन्दा बढी चरा प्रजातिको पाइन्छन्।
एकछिन गाडी बन्द गरिदिन भन्नु पर्यो क्या।
त्यसै गरी चाहिँ 55 भन्दा बढी प्रजातिका चाहिँ माछा प्रजाति पाइन्छन् भनेपछि 34 प्रजातिका सरीसृप जनावरहरू पाइन्छन्। त्यसै गरी चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ 200 किलोमिटरभन्दा बढी चाहिँ हाम्रो फायर लाइन निर्माण भएको छ। 400 हेक्टर चाहिँ घाँसे मैदान रहेको छ भनेपछि 25वटा चाहिँ पानी पोखरीहरूमा चाहिँ हाम्रो 80वटा पानी पोखरीमध्ये 25वटामा चाहिँ सोलर प्यानलबाट चाहिँ वन्यजन्तुको पानीको लागि चाहिँ व्यवस्थापन गरिएको छ। अब बाँकी चाहिँ हामी बाटोमा कुरा गर्दै गरौँला। हुन्छ सर,
हामी आज कोर क्षेत्रमा जान्छौँ कि जान्नौँ?
जान्छौँ हामी कोर क्षेत्रमा जान्छौँ। यतातिर चाहिँ आँपखोली मध्यवर्ती सामुदायिक वन पऱ्यो भनेपछि यतातिर चाहिँ बागेसाल मध्यवर्ती सामुदायिक वन पर्छ।
होइन, त्यो सँगै जाने हो नि, बिस्तारै बिस्तारै हिँड्नु है, बिस्तारै लिनु है, फोटो खिचिरहेको छ बिस्तारै,
हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ 77वटा चाहिँ मध्यवर्ती सामुदायिक वनहरू रहेको छ।
ओके,
यसमा चाहिँ राखिदिनु होला, ब्याग छ, ब्यागमै राखौँला।
अलि सोलो सोलो सोलो, बिस्तारै बिस्तारै, एकछिन एकछिन।
अब
त्यो ब्याग के गर्नुभयो? हटाउनु भयो, हटाउनु भयो, हटाइदिनुहोस्।
दाउरा खुलेछ यो आँपखोली मध्यवर्ती सामुदायिकमा, त्यही भएर चाहिँ अलि मान्छेको चहल पहल धेरै भएकोले
जरा होइन बाघै देखिन्छ नि कि तपाईँ फेरि जराएको पछाडि लाग्नु भयो? देखिन्छ नि।
हामी बाघ देखेपछि के गर्ने होला त?
बाघ देख्यो भने चाहिँ हामी शान्त रूपमा हजुर हेर्ने, धेरै हल्ला नगर्ने, धेरै आत्तिनु पनि भएन।
होइन, सबैजना होइन, किन हामी यो जसले
फोटोहरू अहिले चाहिँ हामी सुरुमा अब बाक्साल मचान जान्छौँ। अहिले चाहिँ बिचबिचमा हाम्रो पानी पोखरीहरू पनि छ, त्यहाँ पनि जान्छौँ।
हामी बाक्साल मचानका लागि अगाडि बढिरहेका छौँ। हामी।
मध्यवर्ती सामुदायिक वन हो।
हजुर, यो वर्षमा दुई पटक दाउरा खुलाइन्छ म्याम।
ओके, हामी
अब मङ्सिरको महिना र वैशाख जेठमा र मङ्सिर पुसमा दाउरा खुलाइन्छ। यो मङ्सिरको अब चाहिँ दाउरा खुलाइन्छ।
ए ए ए अहिले दाउरा खुलिसकेछ।
हजुर, आजदेखि खुलेछ।
ए मङ्सिर र वैशाखमा भन्नुभयो नि, भनेपछि वर्षभरिलाई चाहिने दाउरा यो 2 महिनामा उहाँहरूले कलेक्सन गर्नु पर्यो।
हजुर, 6-6 महिनामा चाहिँ खुलाउँछ सामुदायिकले दाउरा।
ए ए ल ठिक छ।
त्यही अगाडि यहीँनिर हो म्याम, बाघ देखेको यहीँ बाटै देखिएको, धेरै टाढा पनि
ए
यो कुन ठाउँ भन्नुभयो?
यो चाहिँ चुके नाला हो, त्यो भएर हजुर यो दुईटा जामुनको बोट छ नि, त्यहीँनिर चाहिँ बाघ देखेको छ।
यहाँ पानी खान आउँछ होला सायद। हो, कहिले देखिएको त्यो बाघ?
यो बाघ चाहिँ कार्तिकमा
काटिरहेछन् मान्छेले कहाँ?
कार्तिकमा बाघ देखिराखेको ठाउँ। यो पानी खानलाई बाघ, अनि जनावरहरू आउँछ होला यहाँ पानी खानलाई।
यहाँ त मान्छे आएको नि त अहिले, कहाँ कहाँ जनावर भागा काटिरहेछन्, टङ टङ गरिरहेछन्।
21 गतेतिर हो, कार्तिक 21 गतेतिर हो।
अब अगाडि गएपछि भेटिएला, चौका त भेटिन्छ नि।
चौका भेटिन्छन् सर। र यतातिर चाहिँ चितलहरू पनि निलगाईहरू पनि एकदम देखिने एरिया हो।
त्यो निलगाई पनि वास्तवमा मृग रहेछ नि त होइन?
निलगाई
मृग प्रजाति रहेछ क्या।
मृग हजुर।
मृग प्रजाति रहेछ कि निलगाई।
अब त्यो
अँ, मैले निलगाई भनेको त गाई गोरु जस्तै हुन्छ होला भन्ने लागिरहेको
गाई
गाई हजुर गोर्खा पनि भन्दो रहेछन्।
थियो, तर त्यो त मृग जस्तै हुँदो रहेछ क्या।
मृग प्रजाति रहेछ क्या, मृग प्रजाति।
मैले नि काठमाडौँमा
नै प्रजाति मृग प्रजाति रहेछ।
मृग प्रजाति पनि अब त्यसको चाहिँ सिङ झर्दैन।
बरु यो यो
मृग प्रजाति पनि दुई प्रजातिको हुन्छ, एउटा चाहिँ एन्टिलोप भन्नेवाला चाहिँ त्यसको सिङ झर्दैन, डियर प्रजातिको मृगमा चाहिँ सिङ झर्छ।
सिङ झर्छ।
जस्तै अब
ए
यो फेरि यो चौका फेरि मृग होइन अरे फेरि, होइन?
जरायो भयो,
चौका के हो
चौका पनि नै चौका त्यसपछि त्यो के भन्छ के अरे
मृग प्रजाति होइन अरे, हजुर? जरायो
जरायो त मृग प्रजाति नै पर्यो।
चौका चाहिँ होइन अरे के, मृग प्रजाति।
यिनीहरू चाहिँ फरक प्रजातिका हुन्। यिनीहरूको अब चारवटा सिङ हुन्छ, यसको सिङ चाहिँ झर्दैन, एन्टिलोप प्रजातिमा पर्छ यो चाहिँ।
त्यही त यो
खोलादेखि उतातिर सामुदायिक पऱ्यो, यता चाहिँ निकुञ्जले चरीचरणको लागि चाहिँ सामुदायिक उपभोक्ताहरूलाई चाहिँ छुट दिएका।
ए
यो यतातिर होइन?
निकुञ्जमा छैन अझै, अझ होइन।
अझै गरेको छैन, अगाडि
छैन। ए,
हामी निकुञ्ज छिराएन अझै।
नै
त्यो त
सामुदायिक वनमै छौँ हामी।
वन। हजुर,
यो सबै यो मध्यवर्ती क्षेत्रलाई सामुदायिक उ बनाउनुपर्छ क्या, निकुञ्ज बनाउनुपर्छ, नत्र निकुञ्जै छैन हाम्रो त। निकुञ्जै सानो छ नि एकदम, एरिया नै कम छ क्या।
निकुञ्ज। हजुर, उपभोग गर्न चाहियो।
स्थानीयलाई पनि त उपभोग गर्नलाई चाहियो, नत्र फेरि वन्यजन्तु र द्वन्द्व।
नै वन्यजन्तु त यसैमा बस्छ, यसमै हुन्छ नि वन्यजन्तु त, यसमा पनि हुन्छ। निकुञ्जको एरिया नै सानो भयो क्या हाम्रो, 3 किलोमिटरको पेरिफेरीमा छ क्या निकुञ्ज।
ए,
बाँके निकुञ्ज नै 3 किलोमिटरको पेरिफेरीमा छ।
3 किलोमिटरमा मात्रै छ निकुञ्ज?
3 किलोमिटरमा त्यो चुरे आइहाल्छ।
ए,
एउटा मैले एउटा लेखाएको छु क्या।
यो के आयो?
यो बल्ल हामी यता सिधै जाउँ, सिधै जाउँ,
के हो यो?
सिधै जाउँ, सिधै जाउँ है।
महादेवा जलसेनी।
यता चाहिँ महादेवा जान्छ, महादेवा पोस्त हुँदै खर्कवार पनि निस्किन्छ। यता चाहिँ उता जलसिनी हुँदै हामी चौकाफाटा हुँदै जान्छौँ। अहिले चाहिँ हामी यता बाक्सल मचान जाँदैछौँ।
ए
अगाडि चाहिँ दुईवटा पानी पोखरी रहेको छ सोलर प्यानल सहितको।
सोलर प्यानल सक्सेस भयो हामी कहाँ, राम्रो भएको है।
हजुर, राम्रो भएको छ। 2023को गणना अनुसार चाहिँ आन्तरिक अनुगमन अनुसार चाहिँ 19वटा बाघ मात्रै छ।
हो त्यो दुई
हजुर,
25मा बाँकेमा
25
यो पनि हो एउटा, यो पनि पानी पोखरी हो,
त्यो चाहिँ अब 25वटा बाघमा चाहिँ अब अरू चाहिँ समग्र उता डिभिजन वनतिर र निकुञ्ज क्षेत्रमा गरेर 25वटा हो।
दुइटै हो कि।
कता कता
उता पानी पोखरी छ।
ए जाने पोखरी छ
पानी पोखरी हेर्नलाई।
हामी सुरुवातमै पानी पोखरी हेर्दैछौँ। केही दिन अगाडि यहाँ बाघ देखिएको थियो अरे, हेरौँ। हिजो अस्ति साँझ मात्र यहाँ पनि छेउछाउमा नजिकै बाघले बाख्रा खाएको रहेछ, त्यही भएर यो आसपासमा बाघ हुन सक्ने अनुमान छ। हाम्रो नेचर गाइडले बाघको पाइला ताजा भएको जानकारी दिनुभयो। उहाँ हेर्दै हुनुहुन्छ यहाँ कुन कुन जनावरहरू पानी खान आएका थिए भनेर चाहिँ हेर्दै हुनुहुन्छ, किनकि नजिकै बाघ हुन सक्छ भनेर उहाँले हामीलाई बताउँदै हुनुहुन्थ्यो।
सानो पाइला चाहिँ यो जरायो प्रजातिको हो। यो ठुलो पाइलाहरू चाहिँ निलगाईको।
ए, यहाँ नजिकै निलगाई छ।
हजुर, निलगाईको चाहिँ। बाघ चाहिँ यो पोखरीमा अहिले छैन, त्यहाँ त्यो पोखरीमा चाहिँ एकदम त्यो र माथि हामी अहिले लालमाटीमा जान्छौँ, त्यहाँ चाहिँ बाघ चाहिँ एकदम अहिले चाहिँ उतातिर सरेछ।
ठ्याक्कै फाटातिर घाममा मृगहरू आउन सक्छन् क्या।
हजुर
ओके, जाउँ जाउँ जाउँ।
जाम
शान्ति दिदी, मलाई चाहिँ होइन यो यसको बारेमा हल्का के भन्नु नि।
हजुर, यो चाहिँ वन्यजन्तुको पानीको लागि चाहिँ यो सोलर प्यानल बनाएको छ। यसमा चाहिँ अब पानी दिउँसो घाम लाग्यो भने पानी आउँछ। अहिले चाहिँ शीतल छ, त्यही भएर चाहिँ छाया परेको छ, त्यही भएर घाम लाग्छ नि, त्यही भएर पानी चाहिँ आएको छैन। यसमा चाहिँ हाम्रो बाघ लगायत मृग प्रजाति लगायत चराचुरुङ्गीहरूलाई चाहिँ पानीको व्यवस्थापन।
हामीलाई धेरै ठाउँ अवलोकन गर्नु छ, त्यही भएर हामी यहाँ धेरै बेर नरोकेर गयौँ। यो चाहिँ यहाँको सोलर प्यानल हो। यो पातमा, यो तपाईँले देख्नुभएको ठुलो पात छ नि, यसमा भात खान दिइन्थ्यो, भोज खान दिइन्थ्यो। यसको बारेमा नेचर गाइड केही जानकारी दिँदै हुनुहुन्छ।
नि अलिअलि आयो केही कुरा।
थारू समुदायमा पहिला विवाह
थारू समुदाय हिन्दी फिल्महरूमा पनि देखाउँछ यो प्रायः जसो मद्रासी फिल्महरूमा चाहिँ यसैको पातमा चाहिँ त्यो गरेको। हाम्रो चाहिँ पहिल्यैदेखि पुर्खादेखि नै थारू समुदायले चाहिँ यसैको पातमा, बालुको पातमा प्रायः जसो चाहिँ यसै अगैको पात।
भत्तेर खाने नि, यो सायद तराईमा मात्रै पाइन्छ होला।
हजुर, तराईमा प्रायः जसो धेरै जसो चाहिँ तराई क्षेत्रमा पाइन्छ।
रतुवा रतुवा।
अहिले समातेर ल्याइदिन्छु अनि यो सानो सानो
छेकेको थियो हात्ती चरीचरणमा आउँदाखेरि भरपालो हात्ती त्यहाँ छेकेको थियो बाघले।
ए
यता चाहिँ बाटो बनेको छैन। हामी चाहिँ अहिले अब यता हामी बाक्सल मचान जाँदैछौँ।
घर बनाएर फुट्नै भएन क्या।
तर पैसा चाहिँ रुवाउँछ अहिले।
घर हो, कति मेहनतले बनाउँछ नि।
त्यो मान्छे बाघले एकदम अगुवाई गर्छ, बाघको लागि चाहिँ एकदम प्रसिद्ध छ। त्यसै गरी चाहिँ हात्तीको लागि पनि एकदम प्रसिद्ध ठाउँ हो यो चाहिँ।
यहाँ मचानको कुरा गर्दै जानुपर्छ।
यहाँ चाहिँ चुरेको नजिक भएकोले चाहिँ यहाँ एकदम राम्रो ल्यान्डस्केप देखिन्छ चारैतिरबाट। त्यही भएर चाहिँ यो एकदम राम्रो बाक्साल मचान मायालु पाखामा बाँके राष्ट्रिय निकुञ्जको काखमा डाँडामा चाहिँ खरहरू काटेर यहीँ थुपार्ने,
लेफ्टबाट यस्तै घुमाउनु पर्ने कि उहाँले।
ए धेरै गइहाल्ला।
बनकसहरू काटेर यहीँ थुपार्ने। तल चाहिँ के भन्छ त्यहाँ खोला छ, त्यसपछि चाहिँ त्यहाँबाट खर काटेर यहाँ बिसाउने। त्यही भएर चाहिँ थाकेर बिसाउने, यसलाई छोड्नै मन नलाग्ने।
ए
त्यही भएर चाहिँ मायालु पाखा माया लगाउँछ भनेर चाहिँ यो पाखाको नाम मायालु पाखा।
ए मायालु पाखा।
ए कस्तो राम्रो मायालु पाखा।
हाम्रो थारूमा चाहिँ मायालु पाखा भन्छ।
हामी एकछिन यो मायालु पाखामा बसेर हामी योबाट धेरै अगाडि बढिसकेका छौँ र हामी योभन्दा अगाडि चुरे नजिकै पुगिसकेका छौँ। यहाँ चुरे देखिएको छ, पहाड देखिएको छ। यो बाँके राष्ट्रिय निकुञ्ज पर्छ र यसको पल्लोपट्टि दाङ पर्छ। हामी दाङ र बाँकेको सिमाना क्षेत्रमा छौँ। बयरहरू निकै राम्रो पाकिरहेको देख्न सकिन्छ, तर बाँके राष्ट्रिय निकुञ्जमा सफारीमा आएको बेलामा यहाँबाट झर्न मिल्दैन। यो चाहिँ बाह्रमासै पानी भइरहने खोला मुगुवा खोला हो। यो मुगुवा मचान यो क्षेत्रमा अलि धेरै जनावरहरू देख्यौँ हामीले, विशेष गरेर हरिण, चित्तल, जरायोहरू चाहिँ हामीले यो क्षेत्रमा अलि धेरै देख्यौँ। त्यसपछि हामी फेरि अझै अगाडि बढ्दैछौँ किनभने हामीलाई धेरै ठाउँ पुग्नु छ।
बिस्तारै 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 गर्नु, बिस्तारै गर्नु, बिस्तारै गर्नु।
हामीले बाँके राष्ट्रिय निकुञ्जको धेरै सफारी गरिसकेका छौँ, तर मैले भिडियो खिच्न भ्याएन। अनि यो चाहिँ हामी त्यहाँ खोरमा राखिएको बाघ हेर्न गएका थियौँ। यो बाघको उमेर 2 वर्ष मात्रै भयो। यहाँ दुईटा चितुवा पनि रहेछन्। बाघको आवाज मलाई पहिलोपटक सुन्दा एकदम डेन्जर लागेको थियो, त्योभन्दा अझ डेन्जर चाहिँ चितुवाको आवाज हुँदो रहेछ। यो बाघ जुन अवस्थामा मैले योभन्दा अगाडि देखेको थिएँ, अहिले बाघमा धेरै सुधार आएको रहेछ, किनभने त्यति आक्रामक देखिएको थिएन यो बेलामा। तर चितुवा भने एकदमै आक्रामक स्वभावको देखियो। यो चितुवा सबैभन्दा सानो चितुवा हो यो खोरमा रहेको।
यो खतरनाक हो नि।
खोरमा चाहिँ विशेष गरेर जङ्गली योभन्दा अगाडि देखाएको बाघ चाहिँ जनावरहरूलाई घरै पसेर गाईबस्तु खाएपछि त्यो बाघलाई चाहिँ यहाँ खोरमा ल्याएर राखेको रहेछ। हामीलाई गेटपालेले यो विषयमा जानकारी गराउनु भयो। बाँके राष्ट्रिय निकुञ्जको यो एउटा चितुवा, अर्को चितुवा पनि छ।
त्यही हो,
हामी यति हेरिसकेपछि घर फर्क्यौँ।
नेपालदेखि।
हामी निकुञ्जबाट फर्किँदा साँझ भइसकेको थियो। हामी ढकेरीमा पुगेपछि फेरि अघि आएको बाटो घर फर्क्यौँ।
ग्राभल अलि राम्रो हुन्छ, बिचमा राम्रो भइदियो भने बाइकको लागि चाहिँ राम्रो।